कुरा गर्दा गफ गरे जस्तो हुन्छ कि। वास्तवमा मोबाइल फोन कसले बनायो? उहिले उहिले हाम्रा पालामा मोबाइल फोन छुन त के, देख्न समेत पाइँदैन थियो। कसै कसैले कमरको पेटीमा कभरसहित घोटी टेके नोकिया फोन बोकेको देख्दा मनमा भगवानको जस्तो दर्शन पाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अहिले त मान्छे जन्मिनु पाएको छैन, हात हातमा मोबाइल फोन अरे। यो मोबाइल फोनले न त खान दिन्छ, न त काम गर्न दिन्छ, न त सुत्न दिन्छ। अब हुँदा हुँदा टोयलेट जाँदासम्म नि छोड्दैन। होइन के साह्रो बिजी लाइफ होला, म त छक्कै पर्छु। लाग्छ यो मोबाइल फोनले मान्छेको आधा जिन्दगी नै खाइदिन्छ। बाबै के गरी नियन्त्रण गर्ने होला? पहिले हाम्रा पालामा फोटो खिच्न एक दिनको बाटो लुगाएर सामान साझा बोकेर सहर जानु पर्थ्यो। त्यही पनि अहिलेको जस्तो रङ्गी चङ्गी कलरफुलवाला फोटो कहाँ आउँथ्यो र? सेतो कागजमा कालो मसी प्रयोग गरेर ब्ल्याक एन्ड व्हाइट भएर आउँथ्यो। आजकाल त हौ केही मोबाइल फोनमा सुँगुरको जस्तो थुतुनो मुख पारी पारी स्टाइल स्टाइलमा सेल्फी अरे। केही काम साम गर्नु छैन, जिन्दगीमा नगरेको काम गरेको नाटक गर्दै हातमा धुलो लाग्छ कि भन्दै काम गरेको अवस्था भन्दै दुनियाँलाई सेल्फी देखाउनु पर्ने। सम्झेर ल्याउँदा पनि चिरपनको झट्टारोले हात साथ भाँचिने गरी ठाउँको ठाउँ बसालिदिनु जस्तो जोक चल्सेर आउँछ। अब बाबा मम्मीले छोराछोरी राम्रो स्कुलमा पढ, ज्ञानी बनु भनेर स्कुल कलेज पठायो। छोराछोरीको हरकत देखेर बाबुआमा बेहोस भएर उल्टै हस्पिटल लैजानु पर्ने अवस्था सिर्जना गरिदिन्छन् गाठी। यो सम्झिँदा त औ यो मोबाइल फोनको कामलाई मान्नै पर्छ। तर एउटा कुरा साथी हो, यो मोबाइल फोनको सही सदुपयोग गरेमा यही भविष्य छ। यसको फाइदा अत्याधिक छ। सफलता खोज्न टाढा जानु पर्दैन। कुरा बुझ्नुभयो कि होइन? यो बुढोको कुरा केही बुझ्नुभयो कि? तर यो कुरा कसैलाई नभन्नु नि फेरि। अहिले नै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। फेरि भेट्ने बाचाको साथमा।